भाद्र 23 र 24 गतेको पछाडिको परिदृश्य चाहिँ कस्तो छ? यो समग्र त्यस्तो आंकलन केही गर्न सकिन्छ? तपाईँहरूले एउटा प्रोजेक्सन।
तपाईँले सही भन्नु, तपाईँले ठिक भन्नुभयो।
हजुर
यो चुनाव चाहिँ नि नियमित नभई विशेष प्रकारको चुनाव हो।
हजुर
भाद्र 23 र 24 गतेको जेनजी विद्रोहपछि यो चाहिँ विकसित राजनीतिक घटनाक्रमलाई सम्बोधन गर्नलाई झन्डै 1.75 वर्ष अगाडि हुन लागेको चुनाव र यो चुनावको एजेन्डा वा नाराहरू पनि विशेष छन्।
हजुर
त्यसैले यो हामीले हाम्रो पार्टी जुन त्यो विद्रोहपछि हाम्रो पार्टीबाटमा धेरै घटनाहरू उतार चढाव भए र ती घटनाबाट पार्टी अहिले नयाँ नेतृत्वमा एकदमै युवाहरूको नेतृत्वमा गएको छ र हिजोको काङ्ग्रेसको गिरेको साख अहिलेको नयाँ नेतृत्वको कारण धेरै नै फर्किसकेको छ।
हजुर हजुर।
सम्पूर्ण त भन्दिनँ म, धेरै नै फर्किसकेको छ। र हाम्रो पार्टीले 165 जना मध्ये 106 जना नयाँ अनुहारहरूलाई टिकट दिएका कारण पनि हाम्रो पार्टी नै मात्र नयाँ हो, उम्मेदवारहरू पनि नयाँ, पार्टीको नेतृत्व पनि नयाँ। यसले गर्दा काङ्ग्रेस सचिएको छ भन्ने सम्पूर्ण देशभरि एउटा भावना गएको छ र सचिएको काङ्ग्रेस वा बदलिएको काङ्ग्रेसले अब देशको नेतृत्व पनि गर्छ भन्ने कुरामा आम मतदाताहरू मलाई लाग्छ सन्तुष्ट छन् र त्यसैले हाम्रो पक्षमा माहौल देशभरि बनिरहेको छ।